बिचरा नितु बैनी 7 महिनाको बच्चा आफ्नै पेटमा गुमाउनु पर्दाको यति धेरै पीडा, यति धेरै दुःखदनीय घटना, यति धेरै दर्दनाक घटना। दर्शकबिन यो छोटो क्लिप हेर्नुहोस् जस्ताको तस्तै।
रुमबाट पनि केही कुराहरू निकाल्नु पर्ने छ। यो जुन हामीले सपना देखेको थियौँ, हामीले आफूले टालेको थियौँ, यो छ। अनि यसलाई पनि म निकाल्छु, नितुको डिस्चार्ज हुने दिनमा मिलाएर निकाल्छु। अनि सो यो दुइटा पनि निकाल्छु, किन भन्दा यिनीहरू म राख्नै चाहन्न, यिनीहरू पनि निकाल्छु। सो अहिले चाहिँ अब म केही कुराहरू केही भनौँ न सपनै देख्न चाहदिनँ। सो म जे थियो पहिला अब विगतमा थियो, तर अब छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कुरा राखेर झन् हर्ट हुन्छ आफूलाई पनि। म पनि यो रुममा कति दिन भइसक्यो आएकै छैन, आफै पनि उसलाई पनि यो कुराको कमी महसुस हुँदैन। त्यही हो, अब धेरैजनालाई खुल्दुल भइरह होला के भयो कसो भयो भनेर।
दुखिरह।
मलाई त त्यस्तै त्यस्तै भइरह, हात बेसरी दुख्यो सबले धेरै चाहिँ गाइज मलाई।
अहिले फेरि यो बाँध्दैछ है। थर्ड टाइम भइसक्यो गाइस, थर्ड टाइम भइसक्यो औषधि।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसीडेले झोरले जो जो लोप्पा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईहरुको यो कटवाल शिशिर भ्लग च्यानलमा तपाईहरु सम्पूर्णलाई एकमुष्ट स्वागत छ। तपाईहरु यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन आज एकदमै दुःखको कन्टेन्ट लिएर आएको छु। हाम्रो क्रेजी बुवाई भाइ र हाम्रो नितु बहिनीको एकदमै उहाँहरूको जिन्दगीमा यति धेरै ठुलो, यति ठुलो पीडा, यति ठुलो चाहिँ घटना घटेको छ कि यस्तो घटना कोही कसैलाई पनि नपरोस्, भगवानसँग प्रार्थना गर्दछु यस्तो घटना तपाईँ हामी कसैलाई पनि नपरोस्। बिचरा उहाँ बहिनी र उहाँ भाइलाई एकदमै ठुलो पीडा छ। बिचरा बहिनी झन् भाइलाई भन्दा पनि बहिनीको कस्तो हालत होला दर्शकबिन। बिचरा 7 महिनाको बच्चा आफ्नो पेटमा गुमाउनु पर्दाको पीडा यति धेरै, यति ठुलो पीडा छ कि उहाँ बहिनीको के गर्ने, भाग्यमै यस्तै लेखेर आएपछि के गर्नु दर्शकबिन। बिचरा कठैभरि यस्तो पीडा कसैलाई नपरोस्, यस्तो दुःख कसैलाई नपरोस्। उहाँहरू कुनै समय एकदमै भाइरल जोडीको रूपमा पनि देखिनु भएको थियो हाम्रो सोसियल मिडियामा, तर उहाँहरूले अन्तर्जातीय विवाह गरेको कारण उहाँको घर परिवारदेखि हेला हुनुभएको थियो, घर परिवारले घृणा गर्नुभएको थियो। तर घृणा गरे बापत पनि बावजुद पनि उहाँहरू टिकेर सोसियल मिडियामा आएर उहाँहरूले राम्रो चाहिँ होइन राम्ररी आफूले चाहिँ सोसियल मिडिया चलाएर सोसियल मिडियाबाट केही पैसा कमाएर उहाँहरू चाहिँ जीविकोपार्जन गर्दै आउनुभएका यी दुईजना भाइ बहिनीको हालत अहिलेको यो एकदमै ठुलो, एकदमै पीडादायक छ। बिचरा बहिनी नितु र बिचरा भाइ क्रेजी बुवाई भाइको एकदमै एकदमै दर्दनाकमय घटना दर्शकबिन। बिचरा भाइलाई भन्दा पनि नितु बहिनीलाई कस्तो भएको होला, एउटा आमा हुनुको पीडा, त्यही पनि 7-7 महिनाको बच्चा। तपाईँ हामीलाई पनि हाम्रो जिन्दगीमा यस्तो घटना घट्ने हो भने कस्तो पीडा हुन्छ होला दर्शकबिन। तपाईँ हामी सम्पूर्ण हामी आफैले एउटा फिल गर्ने, महसुस गर्ने कुरा हो यो। एकदमै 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 दर्दनाकमय घटना हो यो दर्शकबिन। यस्तो कहीँ कसैलाई पनि, आफ्नो दुश्मनलाई पनि यस्तो कहिले पनि नहोस्। किनभने आफ्नो दुश्मनलाई पनि किन नहोस् भन्नुहुन्छ, म भन्छु भने दर्शकबिन, यो एउटा सन्तान होइन, हामीले आफ्नो खुन होइन, आफ्नो खुन चाहिँ 9-9 महिना चाहिँ पेटमा बोकेर जन्माइन्छ बच्चा भनेपछि बिचरा बहिनीको 7 महिनामै चाहिँ पेटैभित्र गुमाउनु पर्दाको यो पीडा एकदमै दुःखदनीय छ दर्शकबिन, एकदमै दुःखदनीय छ। भगवानसँग सम्पूर्णले प्रार्थना गरौँ अर्कोचोटि उहाँहरूको यस्तो नहोस् होइन, किनभने यो घटना उहाँहरूको एकदम दुःखनीय घटना हो। सुन्दा पनि एकदमै तपाईँको मनमा आँगै झिरिङ्ग हुने घटना हो। बिचरा भाइ बिचरा बहिनी रुँदै रुँदै रात कटाउनु भएको छ, हस्पिटलमा हुनुहुन्छ अहिले उहाँहरू, दबाई चढाइरहनु परेको छ हातबाट होइन, हातको सुईबाट सलाइनी पानी चढाइरहनु परेको छ। अब यस्तो कमजोरी सानै उमेरमा बिहे गर्नुभएकी बहिनी नितु र यी भाइ दुईजना होइन यति धेरै मिलेर आफूले चाहिँ जिन्दगी चलाइरहनु भएको थियो, तर विडम्बना अचानक जिन्दगीमा यस्तो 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 भइदियो कि तपाईँको भलबाढी आइदियो, जिन्दगीमा यति ठुलो हावा हुन्डरी आइदियो कि के गर्ने, आफू नै निराश हुने गरी चाहिँ यस्तो हुन पुग्यो।
दर्शकबिन, यस्तो घटना, यस्तो दुःखदायी घटना कसैको पनि, कसैलाई पनि नहोस् भोलि गएर, होइन? किनभने उहाँ बहिनी, त्यहाँ बहिनी उहाँ भाइको चाहिँ त्यो भ्लगमा, त्यो भिडियोमा मैले हेरेँ, उहाँहरूको लागि चाहिँ दर्शकहरूले, दर्शक भगवान रूपी दर्शकहरूले गाली पनि गर्नुभएको रहेछ। त्यस्तो गाली नगरिदिनुहोस् दर्शकबिन। तपाईँहरूले बिचरा एउटा होइन घरमा पनि अब कतिले भन्नुभएको छ कि काम लगाएर होला यस्तो भएको, काम गराएर यस्तो गरेको, यस्तो भएको, यो बच्चा खेर गएको भन्नुभएको छ। यस्तो नभनिदिनुहोस्। उहाँहरूको अहिले चोट, उहाँहरूको जिन्दगीमा एकदमै ठुलो चोट परेको छ। उहाँहरू भाइ बहिनी, नितु बैनी र क्रेजी भाइको जिन्दगीमा, लाइफमा यति धेरै चोट पर्दाखेरि तपाईँहरूले मलमपट्टि गर्ने काम गरिदिनुहोस् दर्शकबिन, उहाँहरूको लागि हौसला दिने काम गरिदिनुहोस्। यस्तो कमेन्टमा गाली, नाना थरीका गाली नगरिदिनुहोस्। बिचरा भाइ बहिनीको चाहिँ अहिले यस्तो पीडामा, यति धेरै पीडामा हुनुहुन्छ। आफ्नो पेटभित्रको बच्चा गुमाउनुको पीडा तपाईँ आफैले पनि महसुस गर्नुहोस् दर्शकबिन। यो एकदमै दुःखद घटना हो, एकदमै दुःखद, एकदम अति नै दुःखद। र दर्शकबिन, आजको मैले यो मेरो भ्लग भिडियोमा मैले यही नितु बैनी र क्रेजी भाइको बारेमा चाहिँ एकदमै उहाँहरूको जिन्दगीमा एकदमै ठुलो घटना भयो, एकदमै दर्दनाकमय घटना भएको छ भनेर मैले यो मेरो छोटो भ्लग भिडियोमा चाहिँ उहाँहरूको अपडेट लिएर आएको थिएँ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो? यदि मन परेमा कृपया लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र नितु बहिनीको लागि शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै निको हुनुहोला बहिनी भन्दै आजको यो मेरो छोटो भ्लगबाट बिदा हुन्छु र अरूचोटि यस्तो यस्तो नहोस् कसैलाई पनि जिन्दगीमा भन्दै see you next vlog, bye bye.